नमस्कार, म धरानबाट रमेश प्रसाई। अस्ति मेरो भिडियो हेर्ने र सेयर गर्ने सबैप्रति हृदयदेखि नै आभारी छु। आज पनि केही कुरा भन्न मन लागेको छ। यो तपाईँको र मेरो मात्र होइन, हामी सबैको आवाज हो। त्यसैले आशा छ सकेसम्म यहाँहरूले सेयर गरिदिनु हुनेछ। मलाई बेतुक्का बकबक गरेर तपाईँको बहुमूल्य समय बर्बाद गर्नु छैन, तर समाचार सुनेपछि रगत उम्लिन्छ त के गरौँ? आज केही प्रश्नहरूले यो मन अठ्याइरहेका छन् र सायद तपाईँको मनलाई पनि। मधेसका मुख्यमन्त्री महामहिम लालबाबु रावतज्यू, तपाईँलाई अलिकति पनि लाज लागेन? यही नेपालको संविधान अन्तर्गत मुख्यमन्त्री जस्तो गरिमामय पदमा निर्वाचित भएर यही संविधानले व्यवस्था गरेको तलब भत्ता र सुविधा डकार आउन्जेल हसुरेर मोदी महाराजसँग मुन्टो जुदाएर राज्य र संविधानलाई गाली गर्दा तपाईँमा अलिकति पनि शरम जागेन? अनि कसलाई झोसपोल गरेको तपाईँले मधेसीप्रति विभेद भयो भनेर? तिनै मोदीका मतियार एसएसबीले हाम्रो सिमानाभित्र छिरेर सबभन्दा बढी मधेसीलाई भकुरेका छन् मरुन्जेल लात्तीले। तपाईँलाई पानी र जमिनको निकै माया रहेछ हैन? तपाईँको प्रदेशमा वर्षै पछि बर्खामा बाढी कसको कारणले आउँछ? खाँडु, कोशी, टनकपुर र मोहाली सागर, लक्ष्मणपुर बाँध कसले लगायो? अनि आज मधेसप्रति विभेद भयो भनेर मोदीलाई झोसपोल गर्ने मुख्यमन्त्री पदमा निर्वाचित भएर? महामहिमज्यू, नेपालीको अधिकार हराएको छ, नेपालीप्रति विभेद भएको छ भने नेपालमा खोज्ने हो, 10 गजा पारी गएर होइन। अनि आज मेरो एउटा साथीले सुनायो, नेपालको झन्डा कुरूप बनाइयो रे, नेपालको झन्डाको आकार बिगारियो रे, विश्वमै उत्कृष्ट भएको मेरो चन्द्र सूर्यको झन्डा हेर्नै नहुने बनाइयो रे जनकपुरमा। के नामर्द भए सबका सब नेपालीहरू? कसैमा प्रतिवाद गर्ने साहस आएन कि नेत्रबन्दी भए म जस्तै आफ्नो अस्तित्व झल्काउने झन्डा पनि उल्टिएको नदेख्ने? सुन्छु स्वतन्त्र मधेसको नारा लगाइयो रे, चर्का चर्का ब्यानर टाँगियो रे। अरे कुन खोलाको पानी खाएर हुर्के यी अलक्षिणाहरू? यिनीहरूको बकबकले टुक्रिन्छ मधेस। नेपालको दाहिने हात हो मधेस। कि त यिनीहरूले दिउँसै भाङको ढुट्टो खाएको हुनुपर्छ, कि त देशद्रोही सीके राउतको जुठो खाएको हुनुपर्छ। यिनीहरूले टुक्र्याउँछन् मधेसलाई। यदि आमाको हात कसैले काट्न खोज्छ भने नि संसारको सबभन्दा शक्तिशाली साम्राज्यको तोपसँग ढुङ्गा मुढाले लड्ने रगत हो हाम्रो। इतिहास पढाउन खोजेको होइन मैले। आजै अहिले जम्मू कश्मीरको सिमाना गोर्खालीको जिम्मामा छोडेर ढुक्कसँग सुतेका छन् हिन्दुस्तानीहरू। तिनले गुण मान्नुपर्छ हाम्रो कि हाम्रो धरतीले वीर जन्माइदिएर आज तिनको धरती जोगिएको छ। अनि प्रधानमन्त्री कमरेड, एमाले 48 सालदेखि राष्ट्रघाती बनेर अड्काएको अरुण तेस्रो आज अचानक के भनेर उद्घाटन गरियो? जनता र कार्यकर्तालाई जवाफ दिनु पर्दैन? हिजो चुनाव ताका ओलीका लागि होइन भोलिका लागि भनेर घोक्रो फुटुन्जेल रेडियोबाट चिच्याए म पनि। मलाई अझै पनि विश्वास छ कि तपाईँ कुनै बिक्ने वस्तु होइन, तर तपाईँ बिक्नु भएको छैन भने त्यो साबित गर्न, तपाईँको स्वाभिमान साँचो हो भन्ने कुरा साबित गर्न तपाईँलाई एउटा चुनौती छ मेरो। भोलि पवित्र पशुपतिको धाम अगाडि उभिएर ती मोदी महाराजसँग 3 करोड नेपालीको तर्फबाट प्रश्न गर्नुहोला। बरु हामी राष्ट्रिय स्वाधीनताका लागि लासाको ढिक्के नुन खान तयार छौँ, तर हाम्रो तर्फबाट तिनलाई केही प्रश्नहरू राखिदिनु होला। सोध्नुहोला तिनलाई कि मित्रको दुःख पर्वत समान र आफ्नो दुःख धुलो समान भन्ने ती चमत्कारी चटके वक्ता नेपालमा नाकाबन्दी हुँदा के निदाइराखेका थिए? हाम्रो तर्फबाट हिसाब माग्नुहोला तिनीसँग। सिमानामा चोर बाटोबाट गरिएका गद्दारीहरूको, आजसम्म पुरा नगरिएका समझदारीहरूको, नाकाबन्दीका भारीहरूको अनि बम्बईमा नारकीय जीवन बिताउन विवश नेपाली नारीहरूको जनता 100% तपाईँको पक्षमा हुनेछ। मधेस र मधेसीप्रति मेरो पूर्ण सम्मान छ। मधेस र मधेसीको पहिचान सुनिश्चित हुनुपर्छ। यदि संविधानमा कहीँ कतै मधेसीप्रति विभेद भएको छ भने त्यो च्यातिनु पनि पर्छ, तर नेपालीको निर्णयबाट, कुनै मोदी महाराजको आदेशबाट होइन। अन्त्यमा केही अभियन्ताहरूले सुरुवात गरेको र आदरणीय दाई रवि लामिछानेले समर्थन गरेको, राष्ट्रको पक्षमा समर्थन गरेको ब्ल्याक आउट अभियानप्रति समर्थन गर्दै म मेरो साथीलाई पत्ती निभाउन अनुरोध गर्दछु। ईश्वरसँग कामना गर्छु कि मेरो यो भिडियो कुनै पहाडी र मधेसीसम्म होइन, प्रत्येक नेपालीसम्म पुगोस्, किनकि देशको पक्षमा दुर्गानन्द झा जस्ता शहीद जन्माउने, महान सपुत लालबाबु पण्डित जस्ता नेता जन्माउने कुनै मधेसीले नेपालबाट अलग्गिने सपना देख्न सक्दैन। यो सपना देख्नेहरू, नेपाल र मधेस अलग हो भन्नेहरू अस्ति भर्खर युपीको चम्बलतिरबाट उछिटिएर आएको हुनुपर्छ, जहाँ 101 डाका जन्मेका छन्। यो कालो सोच कुनै देशभक्त मधेसीले राख्न सक्दैन। यो भिडियोलाई यदि मन पर्यो भने सेयर गर्नुहोला। धन्यवाद।